रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले प्रत्येक सोमबार बिहान 7:30 बजे र प्रत्येक शुक्रबार बिहान 7:30 बजे यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। कार्यक्रम रोजगारीका कुराको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश मोबाइल एप, जो वैदेशिक रोजगारमा गएका युवाहरूका लागि लक्षित गरी तयार पारिएको एउटा एप हो। तपाईँले यो प्ले स्टोर र एप स्टोरमा गएर डाउनलोड गरी यसको बारेमा बुझ्न सक्नुहुनेछ। हामी विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूलाई के खालका समस्याहरू परिरहेका छन्, विशेष गरी अझ भन्ने हो भने अहिले पछिल्लो समय चाहिँ कानुनी सहायता नपाएर, सरकारी सहायता नपाएर, प्रहरीको सहयोग नपाएर चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरू बढी प्रताडित भएको समाचारहरू सुन्नमा आइरहेको छ। कसरी हुन्छन् ठगीहरू अनि उनीहरूका मुद्दालाई सरकार र जिम्मेवार निकायले कसरी हेर्छ, यी र यस्ता विषयमा कुराकानी गर्नका लागि पिपुल्स फोरमका संयोजक हुनुहुन्छ सुदीप देवकोटा, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ। अहिले तथ्याङ्क कस्तो छ सर? जानुभन्दा अगाडिका बढी मुद्दा आइरहेका छन् कि गइसके पछाडिका मुद्दाहरू बढी आइरहेका छन् कि श्रमिकहरू कसरी ठगिरहेका छन्, कस्ता खालका मुद्दाहरू चाहिँ बढी छन्, जानुभन्दा अगाडिका छन् कि गइसके पछाडिका छन्?
मैले अहिले सरसर्ती भनौँ न यो आर्थिक वर्षको 6 महिनाको मैले भन्नु पर्यो भनेदेखि सरदर आधा उधी जस्तो पठाउँछु भनेर ठगिएका व्यक्ति पनि त्यत्तिकै मात्रामा छन् भने विदेशमा गइसकेपछि भनेको जुन श्रम गरेर पठाइन्छ त्यो अनुसारको काम तलब नहुने, पारिश्रमिकहरू नपाइने, सेवा सुविधा नपाइने र अहिले पछिल्लो समय भन्नुपर्दाखेरि भिजिट भिसामा पनि धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ पठाइएको र त्यहाँ गएर चाहिँ अल्पत्र परेका त्यस्ता त्यस्ता समस्याहरू चाहिँ छन्। दुवै खालका चाहिँ आधा आधी नै भन्नुपर्ने हुन्छ।
आधा आधी छन्। सरले भिजिट भिसाको विषय उठाइहाल्नुभयो, कसरी ठगिने रहेछन् सर भिजिट भिसामा गएर?
होइन, अब यसमा चाहिँ ठगिने भन्दा नि के चाहिँ मैले
यसमा डाइरेक्ट म्यान पावरको इन्भल्भमेन्ट देखिन्छ कि बाहिरी मान्छेहरूको इन्भल्भमेन्ट देखिन्छ कि कन्सल्टेन्सीहरूको इन्भल्भमेन्ट देखिन्छ कि कस्तो देखिन्छ सर?
अब यसमा चाहिँ हामीले अब मुद्दाको उसमा हेर्दाखेरि अब इजाजत प्राप्त रिक्रुटिङ एजेन्सीबाट चाहिँ भिजिटमा पठाएको भन्ने त्यति केस आएको छैनन्। व्यक्तिहरू जोडिएका जुन कानुनले गैर कानुनी भनिसक्यो, एजेन्टको व्यवस्थै खारिज गरिसक्यो, एजेन्टहरूबाट चाहिँ विभिन्न देशमा चाहिँ भिजिट भिसामा पठाएको चाहिँ धेरै अत्याधिक मात्रामा चाहिँ व्यक्ति जोडिएका केसहरू छन्।
कसरी यो मानिसहरू कसरी ठगिरहेका छन् सर वैदेशिक रोजगारमा जानको लागि? कुन जस्तै भन्न त रोजगारीको लागि नै भनिन्छ होइन, तर रोजगारी त पाउँदैनन्, त्यो हुँदाखेरि चाहिँ ठगिने भइहाल्यो। कस्ता कस्ता केसहरू आएका छन् सर तपाईँकोमा?
होइन, सबभन्दा चाहिँ के छ भन्दाखेरि अब यो पीडित हुनेहरू व्यक्तिहरू अब यत्रो सरकारले नै गरिरहेछ, विभिन्न जिल्लामा एवेरनेसहरू, विभिन्न हामी जस्ता सङ्घ संस्थाहरू छन्, एवेरनेस गरिरहेछ, तिमी बुझेर जाऊ, इजाजत पत्रवाला म्यानपावरमा सम्पर्क गरेर त्यहाँबाट मात्रै जाऊ भन्ने। तर अब यो एजेन्टहरूको चाहिँ काम के हुँदो रहेछ भने अलि बढाइ चढाइ गर्ने, अलि प्रलोभनमा पार्ने र हाम्रा विशेषतः युवा पुस्ताहरू चाहिँ त्यो प्रलोभनमा पर्ने र समस्यामा पर्ने। अब उनीहरूले सुने पनि हुन्छन् श्रम स्वीकृति गराएर जानुपर्छ भन्ने, तर एजेन्टको भर पर्दाखेरि उसको विश्वासमा पर्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ गएर भिजिटमा त गएर काम पाएको भनेर उदाहरण एकदम न्यून छन्, गएर अल्पत्रै परे हुन्। त्यो चाहिँ कस्तो भने पैसा उठाउने उडाइदिए सिद्धियो, त्यति मात्र देखिएको छ समस्या चाहिँ मेजर। त्यो भिजिट भिसाको चाहिँ लगेर काम लगाइदियो अनि पैसा पाइन होइन कि लगेरै अल्पत्र छोडिदिएको अवस्था चाहिँ अत्याधिक मात्रामा छ।
नेपालको वैदेशिक रोजगारको कानुन कस्तो छ सर? तपाईँ त त्यसको अध्ययन गर्नुभएको छ, त्यसको विषयमा पैरवी पनि गरिराख्नु भएको छ। वैदेशिक रोजगारीको कानुन अथवा नियम देशको कस्तो छ?
होइन, वैदेशिक रोजगार कानुन एउटा कानुन व्यवसायीको आँखाले हेर्दाखेरि पनि हामी कहाँ भएको कानुन राम्रो छ। हो, समयानुकूल चाहिँ त्यसलाई परिवर्तन परिमार्जन गर्दै जानुपर्छ होला, तर अहिले भएका व्यवस्था पनि मैले राम्रो देखाएको छु। त्यो कार्यान्वयन कति भयो भन्ने कुरा चाहिँ भएकै व्यवस्था चाहिँ कार्यान्वयन भएको छन् छैन, त्यसअनुसार चाहिँ पीडितहरूले न्याय पाएका छन् कि छैन भन्ने कुरा चाहिँ मुख्य हुँदो रहेछ। कानुनलाई चाहिँ म नराम्रो कानुन भनिहाल्दिनँ, हाम्रो कानुन राम्रो छ, तर इम्प्लिमेन्टेसनको पार्ट अब पोलिसी पनि अब राम्रो छ।
पोलिसी कस्तो छ सर? पोलिसी
पोलिसी जुन हामीले अब रिसर्च पनि गर्छौँ होइन, रिसर्च गरेर हेर्दाखेरि पनि वैदेशिक रोजगार कानुन हाम्रो सार्क कन्ट्रीमा हाम्रो राम्रो देखिन्छ, तर अब कार्यान्वयनको पाटो चाहिँ
कार्यान्वयन चाहिँ किन भइराखेको छैन सर?
अब
कारण के छ? तपाईँले त त्यसैलाई नजिकबाट हेरिराख्नु भएको छ। सम्बन्धित निकाय छ, विभाग छ, सरकार छ, प्रहरी प्रशासन छ, यिनीहरूले काम किन गरिराखेका छैनन्?
होइन, अब मैले त्यसको त अब ठ्याक्कै जवाफ त दिन सकिनँ, तर के हो भन्दाखेरि कतिपय काम गर्ने कुरा चाहिँ व्यक्ति विशेषमा पनि फरक पर्दो रहेछ।
तपाईँको अनुभवले के भन्छ?
त्यही कानुन कुनै बेला जुन अधिकारीहरू आउनुहुन्छ होइन, स्मुथली कामहरू भएको, राम्रोसँग भएको, एकदम न्याय पनि सरल र छोटो समयमा पाएको अवस्था हुन्छ भने कहिलेकाहीँ चाहिँ व्यक्ति कस्तो हुनुहुन्छ त्यसलाई कार्यान्वयन गराउने अथवा गर्ने त्यसले पनि असर चाहिँ
यो चाहिँ व्यक्तिको इन्टेन्सनमा भर पर्ने रहेछ।
पर्ने रहेछ। अब कार्यान्वयन गर्ने भने त कानुन आफै कार्यान्वयन हुँदैन, व्यक्तिले गर्ने हो। अब व्यक्तिको अब त्यो हेर्ने दृष्टिकोण अथवा त्यसलाई कतिसम्म म त्यसलाई प्रयोगमा ल्याउने, मेरो अथोरिटी मैले प्रयोग गरेर कति न्याय दिलाउने भन्ने हजुरले कति गर्नुहुन्छ त्यसमा डिपेन्ड हुँदो रहेछ।
विभागमा अथवा बोर्डमा आउने डिजीहरू जो महानिर्देशकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ काम गर्ने इच्छा हुँदा हुँदै गर्न नपाएको हुन्छ कि यो कानुनी जटिलताले गर्दाखेरि काम गर्न सकिराख्नु भएको छैन?
होइन, अब डी साहबहरू जो निर्देशक ज्यूहरू हुनुहुन्छ, अब हामी त यो जुन परियोजना सञ्चालन गरिरहेछौँ यो सरकारी परियोजनै हो। अब हामी कहाँ जति पनि केसहरू रिफर हुन्छ हामी विभाग छेउमै हुन्छौँ, हामी कहाँ पठाउनुहुन्छ। अब हामीले प्रमाण समेत अब कानुन व्यवसायी भए नाताले प्रमाण पुग्छ पुग्दैन, उजुरी हाल्नु मात्रै ठुलो कुरा भएन, भोलि त्यो उजुरी परिसकेपछि व्यक्तिले न्याय पनि पाउनु पर्यो र विभागलाई त्यसले कति पुष्टि हुन्छ, त्यो निर्णय गर्नलाई कति मद्दतगार हुन्छ त्यो कुरा पनि हामी हेर्छौँ। अब त्यो हेरेर हामीले निवेदनहरू परेको हुन्छ। अब कतिपय अब ह्युमन रिसोर्सको कुरा पनि होला होइन, विभागमा जति हुनुपर्ने मुद्दाको चाप जति छ त्यो अनुसार अब ह्युमन रिसोर्सको कुरा होला। अब त्यहाँ खटिने व्यक्तिहरू अब एकजना भनौँ न डिजी साहब मात्रैले पनि गर्ने, यो त टिमको कुरा हो नि, सबै टिमले समान रूपले काम गर्यो भनेदेखि परिणाम आउने हो होइन। र अर्को कुरा चाहिँ कतिपय कुरा विभागले उजुरी लियो भएन भन्ने कुरा पनि हुँदैन। जस्तो मानौ व्यक्तिगत उजुरीको हकमा विभागले उजुरी लिने हो र उसले पक्राउ पुर्जी जारी गर्छ, नेपाल प्रहरी कहाँ त्यो पक्राउ पुर्जी जान्छ, उसले मान्छे पक्राउ गरेर ल्याएदेखि पठाइदियो भनेदेखि विभागको फर्दर अर्को प्रक्रिया अदालत पठाउने प्रक्रिया हुन्छ। कतिपय चाहिँ हामी के पनि देख्छौँ भने विभागमा टक्क अब मुद्दा पर्यो, पक्राउ पुर्जी पनि जारी भयो, तर व्यक्ति समयमा पक्राउ पर्न नसक्दाखेरि वर्षौँदेखि पनि मुद्दाहरू पेन्डिङ भएको देखिन्छ व्यक्तिगत मुद्दाको हकमा। र संस्थागत मुद्दाको हकमा पनि अब कानुनले एउटा प्रक्रिया तोकेको छ होइन, त्यो प्रक्रियाले गर्दाखेरि पनि अलिकता लामो भएको अथवा अलि ढिला भएको हुनसक्छ
सामान्यतया हुन त अब दैनिक सयौँ हजारौँको सङ्ख्यामा पनि आउन सक्छ उजुरीहरू अथवा ठगीहरू भइराखेका हुनसक्छ। एउटा मानिस दुबई, गल्फ, मलेसिया अथवा युरोपका कुनै देश गएर ऊ ठगियो र ऊ ठगिए पछाडि पिपुल्स फोरममा आयो अथवा विभागमा गयो भने उसले न्याय पाउने चान्सेस कति छ सर?
होइन। अब सबैभन्दा
अथवा ऊ ठगीबाट उसको भरपाई हुने सम्भावना कतिको छ?
होइन, अब यसमा त्यही प्रमाणकै कुरा आउँछ जस्तो होइन, मैले पनि कानुनी प्रक्रिया अगाडि बढाउनलाई मैले प्रमाणै खोज्ने हो, त्यो नभइकन एउटा कानुन व्यवसायी भएर ठाडो निवेदन भोलि निर्णय गर्न पनि अप्ठ्यारो हुने अथवा त्यस्तो खालको मुद्दा लगिँदैन। अब यदि प्रमाण छ उहाँसँग, जो व्यक्ति पीडित हुनुभएको छ, प्रमाण छ, पुष्टि हुन्छ भनेदेखि हामी पनि त्यसलाई लेख्छौँ र विभागले पनि त्यसलाई समयमै निर्णयहरू गर्ने अथवा आदेशहरू गर्ने कामहरू चाहिँ भएकै पाउँछौँ। अलिकता अप्ठ्यारो भनेको कतिपय के हुन्छ भन्दाखेरि वैदेशिक रोजगारमा प्रमाण नछोडिदिने क्या। अब इजाजत प्राप्त रिक्रुटिङ एजेन्सीबाट गयो भने त लिङ्कअप पनि देखिएला, सबै त्यो पेमेन्ट गरेकादेखि लिएर सबै श्रम स्वीकृति हुन्छ होइन। तर अब व्यक्तिगत कतिपयमा चाहिँ अब व्यक्तिगत श्रम स्वीकृति गरेर पनि गएको हुन्छन्, अब त्यस्तोमा चाहिँ धेरै अप्ठ्यारो पर्छ।
अब दैनिक अहिले कोभिडको कारणले गर्दाखेरि मात्रै नत्र भने 1000 देखि 1500 मानिसहरू अहिले पनि वैदेशिक रोजगारमा गइराखेको अवस्था छ। अब चान्सेस कस्तो छ सर? ठगी हुने चान्सेस कतिको बढेर गइरहेको छ? हामीले कहाँ कहाँ ध्यान दिनुपर्छ होला? कस्ता कस्ता ठाउँमा चाहिँ हामीले चनाखो हुनुपर्छ होला सर?
अब सबैभन्दा यो
किनभने जति बढी वैदेशिक रोजगारीमा गयो त्यति नै बढी पनि समस्याहरू पनि आइरहेका छन्। हामीले कहाँनिर चाहिँ अलिकति बढी एड्रेस गर्नुपर्ने देखिन्छ सर?
होइन, अहिले पछिल्लो समय एउटा ठगीको प्रकृति हिजो अस्तिभन्दा अलिकता परिवर्तित देखिन्छ। जस्तो अहिले पैसा उठाउँदा एजेन्टले के गरे हुन्छ भने ए भन्नेले डिलिङ गर्छ, बिसिडीलाई पैसा हाल्न लाउँछ, जहाँ कि बिसिडीलाई जो पीडित भनिएको हुन्छ उसले देखेकै हुँदैन, कहाँको हो, को हो, के गर्छ केही पनि थाहा हुँदैन। र अहिले हामीलाई यो मुद्दा अगाडि बढाउन नि यस्ता कुराले समस्या परेको छ। कुरा भए हुन्छ यसमा बिसिडीकोमा पैसा गएको हुन्छ अनि ए को चाहिँ केही पनि हुँदैन। अब फेरि यो अहिले इन्फर्मेसन टेक्नोलोजीको उसमा अब फेसबुक यता यताबाट कहाँ कहाँबाट कसरी चिन्यौ भन्यो भने यसरी चिन्या भने यो अलिकता ठगीको प्रकृति पनि परिवर्तन भएको छ। र अब पैसा पठाइयो, पैसा पठाउँदाखेरि हामीले भन्छौँ प्रयोजन त खुल्नु पर्यो नि, पैसा लेनदेन त जसको पनि हुनसक्छ, कतिपय उसमा चाहिँ प्रयोजन नखुलिदिने। प्रयोजन नखुलेकोमा चाहिँ अब मुखले भने भएर त भोलि कोर्टले अथवा विभागले त निर्णय दिन सक्दैन नि, ए हो रहेछ तैँले वैदेशिक रोजगारमा त ठगीमा परेको रहेछ।
सक्दैन,
सबैभन्दा समस्या चाहिँ के छ भन्दाखेरि पीडितहरूसँग प्रमाण नपुग्ने, होइन, प्रमाण नपुग्ने। अनि अर्को के देखिन्छ भने यो बढ्नुमा चाहिँ जस्तो भनौँ अघि मैले भने नि त विभागले मुद्दा लिन्छ, पक्राउ पुर्जी जारी गरिन्छ, प्रहरीमा जान्छ र समयमा त्यो पक्राउ परेर नआउँदाखेरि चाहिँ एउटा यो ठगहरूको पनि मनोबल बढेको जस्तो, ए ठगी गरेपछि त यो ठिकै छ, अब के चाहिँ हुने रहेछ भने जस्तो। अलिकता यो हाम्रो सरकारी निकाय जुन
चुस्त दुरुस्त देखिएन।
दुइटै नेपाल सरकारकै अङ्ग हुन्, नेपाल प्रहरी भनौँ अथवा विभाग भनौँ, अलिकता समन्वय गरेर यी यस्ता परेका उजुरीमा समन्वय गरेर कसरी चाँडोभन्दा चाँडो चाहिँ यिनीहरूलाई चाहिँ न्यायको कटघरामा ल्याउन सकिन्छ। अलिकता त्यसले पनि ए दण्डित भइँदो रहेछ है, क्षतिपूर्ति तिर्नु पर्दो रहेछ, जरिवाना तिर्नु पर्दो रहेछ भनेपछि ठगहरूको पनि अलिकता मनोबल चाहिँ गिरेर जान्छ। अब अहिले चाहिँ यो जुन दुई
तपाईँले अहिले भर्खरै भन्नुभयो नि सर, अलिकति प्रकृतिमै चेन्ज भइराखेको छ, हाम्रा दर्शकहरूलाई पनि एउटा ठुलो जानकारी हुनसक्छ। कस्ता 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 घटनाहरू आएका छन् सर, जस्तै प्रकृतिहरू कस्ता कस्ता छन्, कसरी कसरी मानिसहरूलाई ठगेका उदाहरणहरू छन् सर?
होइन, अब यसमा त भन्नुपर्दा अघि मैले भनेकै अहिले पछिल्लो समय चाहिँ एकदमै सोसियल मिडियालाई प्रयोग गर्ने, ती विज्ञापनहरू हालिदिने, अनि त्यो विज्ञापनमा हाम्रा जो विदेश जान चाहनुहुन्छ अब त्यहाँ त ठुल्ठुलो प्रलोभन, यति स्यालेरी उति, अब हेर्ने त मान्छेले त्यही हो नि त, अब स्यालेरी कति हुन्छ अहिले हाम्रो उ नै त्यही छ भनेपछि अनि धेरै स्यालेरी देखिने, सबै देखिने, अनिखेर त्यहाँबाट सम्पर्कमा गयो, सम्पर्क गएपछि उसले डिलिङ गर्दैन, उसले अफिस देखाउँदैन, उसको अफिसै छैन, उसले सोसियल मिडियाबाट कन्ट्याक्ट गरे हुन्छ, अनि पैसा हाल्ने बेलामा पनि अर्को तेस्रो व्यक्तिकोमा हाल्न लगाइदिन्छ होइन।
सोसल मिडियालाई प्रयोग गरेर
अनि जुन जान चाहने व्यक्तिहरू यत्रो हजुरहरू लाग्नु भएको छ, नेपाल सरकारकै अङ्गहरू लागिरहेछ, एवेरनेस खै अब यो जबसम्म
जाने श्रमिक अथवा जो जाने मजदुर छ, श्रमिक छ, ऊ पनि चनाखो हुनुपर्ने देखियो,
सबैभन्दा त्यसैमा देखियो सर, चनाखो भइयो भने भएन, सचेत हुनु पर्यो, मलाई यसले कसरी डिलिङ गर्दैछ होइन।
प्रलोभनमा पर्नु भएन।
नेपाल सरकारले यत्रो भनिरहेछ 10,000 भन्दा तिमी तिर खाडी र मलेसियाभन्दा नतिर भने, ए बाबा त्यो बढ्ता माग्छ भनेदेखि आऊ न विभाग आऊ, विभाग बस्या छ त्यहाँ होइन, त्यो गरेर अब पैसा पनि धेर तिर्ने, पैसा तिर्दाखेरि पनि प्रमाण आफूले नराख्ने, प्रयोजनहरू नखुलाउने, पैसा जम्मा गर्दाखेरि पनि, अनि अब अन्यायमा परिसकेपछि म अन्यायमा परेँ न्याय देऊ भनेर भन्दाखेरि त सरकारी निकायले पनि त प्रमाण चाहिने होला उसलाई पनि। जो
तपाईँले अहिले जुन कुरा उठाउनु भयो नि सर, 10,000 रुपियाँ सरकारले तोकेको मूल्य छ वैदेशिक रोजगारमा जानको लागि, गल्फ लगायत अन्य देशहरूको लागि, त्यसले गर्दाखेरि पनि ठगी बढिया देखिन्छ सर। जस्तै मेरो भन्नुको आशय चाहिँ 10,000को उसले रसिद बुझाउँछ तर तिरेको हुन्छ लाख 1.5 लाख रुपियाँ, अनि ऊ उहाँ गएर फस्छ, फर्केर आउँदाखेरि त उसले पाउने रसिद त 10,000 मात्र हो।
होइन
यसको रेकर्ड के छ सर?
हो एकदमै सही कुरा भन्नुभयो हो। यो अब सरकारले 10,000 तोकिदियो, तर हाम्रो अनुभूति अहिलेसम्म काम गर्ने क्रममा चाहिँ के हो भन्दाखेरि छन् ठगा पनि छन्।
कुनै पनि म्यान पावर एजेन्सीले चाहिँ अब केही होला तर धेरै बहुसङ्ख्यक म्यान पावर कम्पनीहरूले त मैले अन्तर्वार्ता गर्ने बेला हामी 10,000ले त कामै गर्न सक्ने अवस्थै छैन भनिराखेको छ होइन।
हो हजुर,
त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर बढी ठगीको सम्भावना बढेको छ सर।
होइन त्यसले त निश्चितै पारेछ नि त। हजुरले आफैले भन्नुभयो तिर्या हुन्छ 1 लाख 1.5 लाख 2 लाखसम्म, अब सरकारले 10,000 भनेको छ, उहाँहरूले अब त्यो बढी बिल त उहाँहरूले स्वत दिनुहुन्न। अब भोलि अप्ठ्यारामा पर्दाखेरि त के प्रमाण भन्दाखेरि यदि उहाँले स्लिप लिनु भएको छ भने त त्यही 10,000को स्लिप हुन्छ भन्दाखेरि त गएको पैसा पनि डुब्यो उहाँको होइन, जुन क्लेम गर्न पनि उहाँले सक्नुहुन्न। अब कतिपयमा चाहिँ के छ भन्दाखेरि पीडितहरू जो अलिकता पटक पटक वैदेशिक रोजगारमा जानुभएको छ, अलिकता यस्ता समस्या भोग्याहरूले चाहिँ अब अन्य ऊ अपनाएर पनि जस्तो भनौँ न पैसा दिँदा क्यास नदिने होइन, ब्याङ्किङ च्यानल मार्फत दिने, दिँदाखेरि प्रयोजन खुलाउने हो। त्यस्तोमा चाहिँ मैले त यहाँ यो टेलिभिजन मार्फत पनि भन्छु, तपाईँले कारोबार गर्दाखेरि जोसुकैसँग कारोबार गर्नुहुन्छ ब्याङ्किङ च्यानल प्रयोग गर्नुहोस्, प्रयोजन खुलाउनुहोस्, तपाईँले कुन प्रयोजनको लागि त्यो पैसा दिँदै हुनुहुन्छ हो। कुनै बेला त्यो भयो भनेदेखि भोलि तपाईँले न्याय माग्न पनि सजिलो हुन्छ, न्याय दिने निकायलाई पनि प्रमाण हुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ।
सरकारी निकायहरूको विषयमा पनि अघि हामीले पनि कुराकानी गऱ्यौँ, उनीहरूको अन्तर कार्यालयको सम्बन्ध चाहिँ कस्तो छ सर?
अब यो उहाँहरूको कुरा भयो। अब हामीले चाहिँ के हो भन्दाखेरि अब हामी सरकारी नै प्रोजेक्ट गरेर अब यो सामी परियोजना भने
किनभने मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने ती सरकारी कार्यालयको ढोका ढोकामा पुगे पछाडि अन्तिममा आउने तपाईँहरूका श्रमिकहरू अथवा विभागले नि पत्र लेखिदिने तपाईँहरूलाई, ल उसको मुद्दा हेरिदेऊ तिमीले भनेर, होइन त? के छ सर उहाँहरूको समन्वयकारी भूमिका कस्तो छ?
हामी यसो हो सर, अब विभागले हामीलाई पत्र लेख्ने भन्दा पनि विभागको के हो भन्दाखेरि विभागमा पीडितहरू पुग्यो भनेदेखि ल त्यहाँ पिपुल फोरम छ, त्यहाँ गएर तपाईँहरू प्रमाणहरू देखाउनुहोस्, तपाईँको लेख्न निवेदन उपयुक्त लाग्यो भने उहाँहरूले लेखेर हामी यहाँ पठाउनुहुन्छ अनि हामी हेर्छौँ भन्ने हो।
आग्रह अनुरोध गर्ने
अब यो अलिकता के भन्दा मैले अघि पनि भनेँ नि, जस्तो प्रमाण भएकोमा पनि समन्वयको आवश्यकता देखिन्छ, जस्तो पक्राउ पुर्जी र कतिपय चाहिँ अन्यायमा त पर्या हो नि व्यक्ति होइन, विभागमा आयो भोलि वैदेशिक रोजगार त देखिएन होला, तर ऊ कतै न कतै ठगीमा त पर्या हो भन्दाखेरि त्यसलाई चाहिँ समन्वय गरेर कसरी ती पीडितहरूलाई चाहिँ न्याय दिन सकिन्छ, अलिकता त्यसमा चाहिँ अब हाम्रा सम्बन्धित निकायहरू जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकता यो समन्वयलाई बढाएर चाहिँ एउटा व्यक्ति हजुरले भने जस्तो कहिले प्रहरी कहाँ पुगेको हुन्छ, कहिले विभाग आएको हुन्छ, कहिले अर्को उसमा पुगिरहेको हुन्छ, भइसकेको हुन्छ हो।
ऊ अलरेडी प्रताडित भइसकेको छ।
यसमा चाहिँ अहिले अब पछिल्लो समय त अलिकता विभागमा पनि एउटा अहिले प्रहरीको पनि टोली आएर केही दिनदेखि बसेको छ, सायद अब त्यहाँबाट पनि अलिकता नेपाल प्रहरी र हाम्रो विभागको समन्वयको भूमिकामा वृद्धि हुन्छ होला, भर्खरै आउनु भएको छ, त्यसैको लागि नै जस्तो लाग्छ मलाई। र यो चाहिँ अलिकता बढावा दिनुपर्ने चाहिँ जरुरी देखिन्छ। पीडित आइपुग्यो त ठिक छ, बरु एउटा त्यसलाई चाहिँ रिफरल मेकानिजम बनाउन होइन, एउटा निकायमा आयो जस्तो मानौँ विभागमै आयो, त्यो उजुरी लिएर आयो भनेदेखि यदि त्यो वैदेशिक रोजगार होइन भने कुन त निकाय त्यहाँ रिफर गरेर पठाइदिउँ न त्यो केस। यसरी पनि राज्यले चाहिँ सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हाम्रो पोलिसीमा चेन्ज गर्नुपर्ने देख्नुहुन्छ तपाईँ,
होइन, अब अहिले अलिअलि चाहिँ अब यो
ताकि वैदेशिक रोजगारमा गएका श्रमिकहरू नठगिउन्? के के क्लजहरू छन् सर जसलाई अलि स्ट्रङ बनाउन सकियो भने, अलि कडा बनाउन सकियो भने, अथवा नियमनकारी निकायहरूलाई चुस्त दुरुस्त बनाउन सकियो भने के के देख्नुहुन्छ तपाईँले?
होइन, अब समय सापेक्ष कानुन सुधार हुनुपर्ने त छँदैछ, तर पनि के देख्छु भने मेरो आँखाबाट हेर्दाखेरि चाहिँ अहिले भएको कानुनलाई कार्यान्वयन चाहिँ एकदम दरिलो खालको कार्यान्वयन होइन। जस्तो मानौँ न, म पटक पटक भन्छु किनभने मुद्दा पनि धेरै यसैसँग छ। जस्तो पक्राउ पुर्जी जारी भयो, मान्छे पक्राउ परेन, पक्राउ भएर आएपछि दण्डित हुन थालेपछि स्वत मैले देखेको चाहिँ क्राइमहरू घटेर जान्छ क्या। ए दण्डित हुनुपर्छ है, भोलि मैले खाए पनि तिर्नुपर्छ है भन्ने एउटा मान्छेमा डर हुन्छ, अलिकता त्यही देखिन्छ सबभन्दा त्यो कार्यान्वयनको पाटो। अब अहिले पछिल्लो समय प्रमुख जिल्ला अधिकारीलाई पनि यो वैदेशिक रोजगार सम्बन्धी उजुरीहरू लिने व्यवस्था गरेको छ कानुनले होइन। अब कतिपय जिल्लामा चाहिँ अब केसेसहरू सेटल पनि भएको छन्, हाम्रै सामीको पनि 39 जिल्लामा काम गरिरहेछ होइन। अब उहाँहरूको त्यहाँ समाधान भएन भने काठमाडौँ विभाग पठाउनुहुन्छ, तर कतिपय उहाँहरूसँग कुरा गर्दाखेरि जिल्लैमा पनि त्यसलाई चाहिँ दुई पक्षबिच मेलमिलाप भएर पैसा पाएको त्यस्तो अवस्थाहरू पनि छ। अलिकता अब भनौँ न हामी सङ्घीयताको उसमा छौँ, अब अहिलेसम्म विभाग केन्द्रीकृत छ। साँच्चै भन्नुपर्दाखेरि मलाई लाग्दैन जति पनि पीडितहरू छन् न्याय माग्न आइपुगेका छन् भनेर, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ विभागसम्म आउन खर्च जोगको पनि ठुलो कुरा हुन्छ, हेर्दाखेरि सामान्य कुरा भए तापनि अलिकता यसलाई चाहिँ विकेन्द्रित अथवा प्रदेश स्तरसम्म चाहिँ कसरी यो न्यायको उसलाई मेकानिजमहरूलाई लान सकिन्छ यो बारेमा नि अलिकता नीति अथवा कानुनमा संशोधन गरेर जानुपर्छ होला। जस्तो न्यायाधिकरण भन्यो, न्यायाधिकरण पनि अहिले काठमाडौँमा मात्रै छ होइन, जस्तो अदालतले सर्वोच्चले पनि बोलेको अवस्था छ, कम्तीमा पनि प्रदेश स्तरमा चाहिँ यो न्याय सम्पादनको
त्यति जाँदाखेरि चाहिँ श्रमिकहरू धाएर अथवा जो पीडित छन् उनीहरू धाएर यहीँ काठमाडौँमा आएर बस्नुपर्ने अवस्था आउँदैन, आफ्नै क्षेत्र अथवा प्रदेशमा गएर त्यो सेवा पाउन सक्छन् भन्ने खालको।
सेवा पाउन सक्छन्। सबभन्दा ठुलो कुरा के हो भन्दा जति पनि खाडी मलेसिया जाने भनेर एकदम निम्न आर्थिक स्थिति भएका दाजुभाइ दिदीबहिनीहरू जाने हो भन्दाखेरि एउटा काठमाडौँको महँगाइमा आएर 10-12 दिन बस्नु भनेको त्यो ठुलो कुरा हुन्छ। हेर्दा हामीलाई सामान्य लागे तापनि होइन, त्यो ठुलो कुरा हुन्छ। आफ्नै क्षेत्रमा भयो भनेदेखि आफ्नै घरबाट आएर पनि अथवा भनौँ त्यहाँ अलि सस्तो पनि होला स्थानीय स्तरमा, उहाँलाई बसेर आफ्नो मुद्दा न्याय खोज्नलाई अलिकता सहज हुन्छ भन्ने कुरा हो।
सर, यो गल्फ, मलेसिया लगायतका देशमा मात्र पीडित छन् कि मानिसहरू? हामी समाचार अथवा न्युजमा पनि सुनिराखेका हुन्छौँ कि पचासौँ लाख रुपियाँ लिएर चाहिँ युरोप लगायत अमेरिका देशमा पुगेका मानिसहरू अलपत्रमा परे भन्ने समाचारहरू आइरहेका छन्। युरोपको हकमा के छ सर? तपाईँहरूका कस्ता खालका मुद्दाहरू आइरहेका छन् अथवा कस्ता खालका उजुरीहरू परिरहेका छन्?
छन् सर, सरले ठिकै भन्नुभयो। पछिल्लो समय चाहिँ मैले त कामभन्दा पनि ठग्ने तरिकाको रूपमा हेरेको छु। जस्तो मानौँ खाडी मलेसिया भनेको कति भन्दाखेरि बढीमा 2 लाख भन्दाखेरि युरोपको प्रलोभन दिएपछि त हजुरले 5जना ठगे बराबर त एउटै युरोपियन मुलुकमा ठग्न सायद मलाई लाग्छ त्यो हो। किन भन्दाखेरि युरोप त्यति सजिलो छैन र श्रम स्वीकृति दिएर कामदार लाने ऊ पनि सुरुवात धेरै देशमा भइसकेको छैन। भन्दाखेरि के हो भन्दा त्यो नियत हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्न जरुरी छ कि not a joke, Europe अमेरिकामा लगेर रोजगार लाउने भनेर त्यति सहज कुरा होइन, होइन, धेरै मान्छे जान चाहन्छन्। म चाहिँ त्यसलाई चाहिँ के भने एउटा ठग्नीको नयाँ शैली, जसमा खाडी र मलेसियाभन्दा 5जना ठग्नु पऱ्यो भने उता त एकैजना ठगिदिएको ऊ भयो। अलिकता सचेत हुनुपर्ने, त्यति सहज युरोपियन कन्ट्री, अस्ट्रेलिया, अहिले हामीले भन्नु पऱ्यो भने नामै लिएर क्यानाडा, अस्ट्रेलिया होइन, पोल्यान्ड, पोर्चुगल, यतातिरको चाहिँ अमेरिकाको अलि छिटफुट मात्रै छ, अमेरिका बेलायतको मैले अघि लिएका नामहरूमा चाहिँ अलि धेर मात्रामा छ।
अमेरिकामा बसी अझ
र सबैभन्दा जागरुक कहाँनिर हुनुपर्छ भन्दा सुरुमै उसले कसरी भन्दाखेरि इन्डियाको बाटो देखाउँछ क्या, अथवा भिजिटको कुरा गर्छ, त्यहीँबाट सतर्क हुनुहोस् न। तपाईँ जब नेपाल सरकारको निकायसँग कुनै पनि समन्वय नगरिकन तपाईँलाई लाँदैछ भनेपछि तपाईँ त्यहीँनिरबाट बुझ्नुहोस् कि तपाईँ ठगीमा पर्दै हुनुहुन्छ।
तपाईँ ठगिँदै हुनु।
त्यो कुरा त हेर्नु पऱ्यो नि, त्यो त सामान्य कुरा हो नि।
युरोपमा जाने मान्छेहरू जो श्रमिकहरू भन्नुहोस् अथवा नेपाली आम दाजुभाइ दिदीबहिनीहरू भन्नुहोस्, उहाँहरू बढी शिक्षित नै बढी ठगिएको देखिया छ। तपाईँले के पाउनु भएको छ?
एकदम एकदम सर, हुनै त्यही हो। किन भन्दा अघि
पढे यहाँ त अघि हामीले के भन्यौँ भने गल्फमा चाहिँ गाउँका सोझा साझा नपढेका मान्छेहरूलाई झुक्क्याएर ल प्रलोभनमा पारेर लगिन्छ भन्नु। तर युरोप जाने त सामान्य न्यूनतम पनि त आइए अथवा एसएलसी अथवा चाहिँ +2 गरेकै मानिसहरू होलान्, ती मानिसहरू नै बढी ठगिया देखियो अथवा एकपटक गल्फ गएर आइसकेका मानिसहरू बढी होलान्। के पाउनु भएको छ सर?
एकदम एकदम सर, त्यो हुनै के छ भन्दाखेरि अघि हामीले भन्यौँ नि त, खाडी मलेसिया भनेको त्यसलाई अन्यथा नजाओस्, अलि आर्थिक स्थिति न्यून भएकै मान्छे जाने हो, थोरै लगानी गरेर बरु थोरै कमाउँछु भनेर जाने हो भने युरोप अमेरिका जस्ता देशहरूमा चाहिँ अनावश्यक त्यो सपना देखेर जो अलिकता हजुरले भने जस्तो पढे लेखेका, अलिकता आफूलाई बुझेका भनेका त्यस्ता व्यक्तिहरू नै टार्गेटमा पर्ने गरेको चाहिँ पाइन्छ।
तपाईँहरूका कस्ता कति कति रकमसम्म ठगेका उजुरीहरू परेका छन् सर?
अलिकता सर अब हामीले पनि यो मुद्दामा चाहिँ अब हुन त हामीले तपाईँहरूलाई सहयोग गर्दिन त भन्न सुहाउँदैन, किनभने निःशुल्क कानुनी सहायता, अब निःशुल्क कानुनी सहायता नै पहिलो सुरु नै के हो भन्दाखेरि अलिक ठुल्ठुलो एमाउन्ट छ र ठगीमा परेको छ भने ऊ हामी कहाँ आइ नै पुग्दैन, किनभने ऊ त्यत्रो पैसा खर्च गर्नेले उसले एउटा प्राइभेट लयरै हायर गर्ने अथवा त्यतैबाट मुद्दा लेखाउने र जाने गर्छ। अब हामी कहाँ आएको भनेको 15-16 लाखसम्मका होइन, फाटाफुट्टा त्यो पनि, नत्र भने हामी कहाँ आउने भनेको अब पछिल्लो समयभन्दा 7-8 लाख बढीमा, नत्र भने 2 लाख 3 लाख जस्तो।
विभाग, सरकारी निकाय अथवा प्रहरीमा जाने उजुरी त धेरै होलान्, तपाईँहरूकहाँ वार्षिक कति उजुरी पर्छन्, कति मुद्दा पर्छन् र तिनीहरूलाई कतिलाई कति पर्सेन्टमा अथवा कतिवटा जति चाहिँ तपाईँहरूले सल्भ गर्नुहुन्छ सर?
अब हामीले त अब सल्भ भन्ने त कुरा भएन सर, अब हामी सहजीकरण गर्ने हो, हामीले सम्बन्धित निकायसम्म पुर्याउने हो होइन।
भन्दा पनि सहजीकरण।
सरदर मैले अहिलेकै भन्नुपर्दाखेरि यो 8 महिना भनौँ, सरदर 8 महिना यो उससम्म आइपुग्दाखेरि 1300 हाराहारी यो श्रावणदेखि अहिलेसम्म चाहिँ हामीले निवेदनहरू लेखाएका छौँ। अब सबै ती निवेदनहरू अब विभागमा मात्र हुँदैन, जस्तो वैदेशिक रोजगारसँग रिलेटेड अब गन्तव्य मुलुकबाटै पाउने सेवा सुविधाकोमा कतिपय कन्सुलर सेवा विभाग मार्फत जानुपर्ने हुन्छ, कतिपय वैदेशिक रोजगार बोर्ड आर्थिक सहायताको लागि त्यहाँ पनि हामी सहयोग गर्छौँ निवेदनहरू लेखेर। भन्दाखेरि मानौँ न सरदर अब केसै चाहिँ भन्नुपर्दाखेरि वार्षिक व्यक्ति भन्यो भनेदेखि 500-600 अब ठगी केही भनौँ, अब त्यो केसमा कन्भर्ट गरेर अब हामी चाहिँ अब व्यक्ति काउन्ट गर्छौँ, अब केसमा कन्भर्ट गर्नु पऱ्यो भनेदेखि 200-300 चाहिँ केसहरू चाहिँ सरदर परेको पाइन्छ।
के छ
र अब फर्सेटको कुरा गर्ने हो भनेदेखि अलिकता कमै, किनभने अब हामीले सहजीकरण गर्ने हो, फलोअप गर्ने हो, अब सम्बन्धित निकायले त्यसलाई निर्णय गर्नुपर्ने अथवा कोर्टले फैसला गर्नुपर्ने हुँदाखेरि जति रेसियोमा हाम्रो एक्सपेक्टेसन हुन्छ अलिकता न्यून नै जस्तो।
तपाईँहरूले सहजीकरण गर्नुहुन्छ। पिपल्स फोरमले चाहिँ कस्ता खालका पिपल्स फोरममा आइसके पछाडि श्रमिकहरूले के के पाउँछन् सर? त्यहाँबाट जाउँ अझ।
अब हामी कहाँ पिपुल फोरममा चाहिँ हामी परामर्श भनौँ न सुरुको चरणमा आउनुहुन्छ, अब कुनै खालका पनि समस्या वैदेशिक रोजगारसँग सम्बन्धित
वैदेशिक रोजगारीमा जानुभन्दा अगाडिको कुरा गर्ने कि जो मान्छे ठगी भइसकेको छ उसलाई पनि परामर्श दिनुहुन्छ फेरि?
होइन सर, जानुभन्दा अगाडि त हामी कहाँ एकदम न्यून हुन्छन्। कसैले हामी कहाँ हिजो सेवा ल्याएर रहेछ अथवा कतै अब हामी रेडियोबाट पनि हाम्रो जिङ्गल बज्छ, अब त्यो जिङ्गल सुन्नुभयो र आउनुभयो भनेदेखि हामी परामर्श प्रदान गर्छौँ। अब हामी कहाँ जानुभन्दा अगाडि एकदम न्यून हुन्छ। हामी कहाँ आइपुग्ने भनेको चाहिँ जाने क्रममा अथवा गइसकेपछि पीडित भएका व्यक्तिहरूको चाहिँ हामी यहाँ धेर सङ्ख्या हो।
उजुरी लेखिदिनुहुन्छ, मुद्दा पऱ्यो भने लडिदिनुहुन्छ,
एकदम हामी सुरुमा परामर्श प्रमाण छन् छैन त्यसको मूल्याङ्कन गर्छौँ। प्रमाण छैन भने कतिपय अवस्थामा चाहिँ त्यो प्रमाण हो तर पीडितलाई थाहा नभएको कारणले उहाँले जान्नु भएको हुँदैन, हामी प्रमाणहरू सृजना गर्न सक्ने अवस्था छन् त्यो गर्न लाउँछौँ। त्यसपछि निवेदनहरू लेख्ने, अब एउटा संस्थागत जुन रिक्रुटिङ एजेन्सी छ उनीहरूको विरुद्धमा पर्ने निवेदनहरू अथवा व्यक्तिले ठगेका जाहेरीहरू त्यो लेख्ने, विभागमा दर्ता गर्न यदि गाह्रो भयो भनेदेखि त्यसमा गएर दर्तामा सहयोग गर्ने, भोलि फलोअप गर्नु पर्यो त्यो फलोअपमा पनि के कसो भइरहेछ मुद्दा त्यो फलोअप गर्ने, र जब अनुसन्धान सकिएर अदालत जान्छ हामी वैदेशिक रोजगार न्यायाधिकरणमा पनि त्यो बहस पैरवी, साक्षी परीक्षण जति पनि यो कानुन व्यवसायीहरूले एउटा प्राइभेट लयरले गर्नुहुन्छ ती सबै चाहिँ हामी यो निःशुल्क रूपमा गर्छौँ।
निःशुल्क, पैसा लिनुहुन्न तपाईँहरूले।
पैसा हामी केहीको पनि लिँदैनौँ, उहाँहरूको फोटोकपी गर्नेदेखि लिएर टिकट टाँस्ने फाइलहरू सबै फ्रीमा।
सर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँको महत्त्वपूर्ण भनाइ चाहिँ विशेष गरी ठगिनबाट कसरी जोगिने, कहाँनिर सतर्क हुने, अलिकति त्यसको बारेमा बताइदिनुहोस् न सर।
एकदमै यसमा चाहिँ कस्तो हो भन्दाखेरि हामीले पटक पटक भनिरहेछौँ, नेपाल सरकारले इजाजत दिएका म्यान पावर कम्पनीहरू छन्, विदेश जानु पर्दाखेरि म्यान पावर मार्फत मात्रै जानुहोस्, श्रम स्वीकृति गराएर जानुहोस्। म्यान पावरमा पनि कस्तो भन्दाखेरि तपाईँ डिलिङ गरिरहेको व्यक्ति उक्त म्यान पावरको कर्मचारी अथवा सञ्चालक हो होइन, तपाईँ कसलाई पैसा पे गर्दै हुनुहुन्छ पहिला पे गर्नुभन्दा अगाडि हेर्नुहोस् र ब्याङ्किङ प्रक्रिया मात्रै अपनाएर पैसाहरू दिनुहोस् र प्रयोजन पनि खुलाउनुहोस्, कुन प्रयोजनको लागि पैसा दिँदै हुनुहुन्छ, जसले गर्दाखेरि भोलि तपाईँ अन्यायमा परेको खण्डमा न्याय माग्न सहज हुन्छ र न्याय पाउनु पनि हुन्छ भन्न चाहन्छु। र अर्काको देखासेखीमा नलागौँ, बुझेर मात्रै वैदेशिक रोजगारमा जाउँ भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण विचार, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर। यहाँलाई पनि मलाई केही, म लामो समयदेखि यो सेक्टरमा काम गरेर आएको र आफ्ना केही कुरा राख्न पाएँ, जसले गर्दाखेरि पीडितहरूलाई केही न केही यदि कसैले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने केही न केही पक्कै मद्दत हुन्छ होला भन्ने ठानेको छु। हस्, धन्यवाद।
धन्यवाद सर।